रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता 3 दिन 5 दिनको पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्, हामी आवश्यक पर्छ भने आजै हुन्छ कि कहिले हुन्छ त्यो स्थलगत के अरे चाहिँ अध्ययनका लागि पनि जानु पर्यो भन्ने म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
जनताको जति ठाउँ छ, अदालत थियो, का सिंहदरबार, सिंहदरबार त एउटा ऐतिहासिक जग्गा हो, त सबै किसिमको चाहिँ तानाशाहदेखि राम्रै व्यक्तिहरू पनि त्यहाँ बसेका, शासन गरेका छन्। अब त्यसलाई चाहिँ नष्ट गर्यो। त्यो इतिहासलाई त नष्ट गर्न हुँदैन नि। इतिहास त सबैको हुन्छ, त्यसबाट चाहिँ शिक्षा लिन्छ, जनताले पाउँछ। त यो सब जुन घटना हाम्रो भइरहेको छ, एकदम नकारात्मक घटना र यस्तो व्यक्तित्व भइरहेको छ कि विशेष गरी हामी मधेसले गौरव गरोस् कि अब मधेसमा फेरि गडबड भेलौ रे आवाज उठ्यो भने गडबड भइरहेको छ, यसको मतलब यो ठगलको रे भने आवाज उठ्न थाल्यो।